स्वास्थ्य कार्यालय सुनसरीद्वारा डेङ्गु नियन्त्रण सम्बन्धी dengue, chikungunya, scrub typhus, Zika र अन्य इमर्जिङ रोगहरू साथै कीटजन्य रोगहरू नियन्त्रणबारे सरकारहरूलाई अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम आज असार 21 गते होटल पूर्वी स्टारमा सञ्चालन भएको छ।
किनभने तपाईँको एउटै लामखुट्टेलाई लाग्ने डेङ्गु, चिकुनगुनिया, जिका भएको हुनाले एउटै परिवारलाई पहिले हामी छलफल गरौँ। त्यस पछाडि स्क्रब टाइफस तपाईँको माइन्डले लाग्छ, त्यस कारण हामीले लास्टमा स्क्रब टाइफस। ठिक छ, सुरु गरौँ सर। यसमा है सर, म सबैलाई भन्छु, यो हजुरहरूलाई इनर्जाइज गर्ने होइन, रिफ्रेसर गर्ने, यो जुन एकदम अनौपचारिक डिस्कसन हो होइन, कतिपय कुरा यहाँ प्र्याक्टिकल नहुन पनि सक्छ होइन। यो मैले 3 वर्षदेखि तपाईँको 21, 22, 23 तपाईँको विभिन्न ठाउँको पिक्चर्सहरू यसमा राखेको छ होइन, जसमा तपाईँहरूले आफ्नो आफ्नो जुन हामी सबै तपाईँको डेङ्गु नियन्त्रणमा सक्रिय रूपमा लागेका छौँ। स्वास्थ्यकर्मी, टोल विकास समितिका प्रतिनिधिहरू, हाम्रो वडा समितिका प्रतिनिधिहरू, पत्रकार साथीहरू होइन, सबैजना हामीले आफ्नो आफ्नो, जस्तै म आफ्नै ठाउँमा म लागेको छु, हजुर आफ्नै ठाउँमा लाग्नु भएको छ होइन। त्यसकारण यसमा जुन छलफल गर्न परेको कुराहरू हजुरहरूले पनि यसमा कन्ट्रिब्युट गर्न सक्छौँ, ताकि हामीले अब आउने जुन हाम्रो डेङ्गुको जुन छ तपाईँको आशा गरौँ नहोस्, लास्ट इयर जस्तै सरले भनिसक्नु भएको छ, 70% तपाईँको 16,000 प्लस माइनस 16,000 प्लसै होला, कतिपय हामी रिपोर्ट पनि भएको छैन लास्ट इयर होइन, 16,000 प्लस हामी डेङ्गु तपाईँको लास्ट इयर तपाईँलाई हामीले डायग्नोस गरेका छौँ होइन। र त्यसमा तपाईँको फ्याटालिटी, तपाईँको मृत्यु पनि हामीले 8जना अफिसियली जुन चाहिँ डिक्लेयर गरेका हामी धरान उपमहानगरपालिका होइन। त्यसकारण डेङ्गु एकदमै सम्बन्धित संवेदनशील र इमर्जिङ तपाईँको हाम्रो हट डिस्कसन हुनसक्छ यसमा होइन। अन्तर्क्रिया कार्यक्रममा म उमेश सर लगायत उहाँको टिम, त्यस पछाडि स्वास्थ्य संस्थाका साथीहरू, टोल विकास समितिका साथीहरू, पत्रकार साथीहरू, हजुरहरूको जुन छ केही कन्ट्रिब्युसन्स मैले बोलेकोमा केही असहमति अथवा तपाईँको ऱ्यासनल छैन भने हामी फेरि डिस्कस गरौँ, जुन कि यहाँबाट निस्केपछि हामीले एउटा युनिफर्म मेसेज जाउँ कि भोलि हामीले यसमा हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि अथवा सर्च एन्ड डिस्ट्रोय गर्दाखेरि हामीले युनिफर्म मेसेज गयो भने त्यो अनुसार हामीले अगाडि हामी बढ्न सक्छौँ है। वास्तवमा यो कार्यक्रमको उद्देश्य चाहिँ हामीले डेङ्गी रोगको वर्तमान अवस्था, रोकथाम र नियन्त्रणको लागि हामीले छलफल गर्ने हो होइन, गरिएका प्रयास र यस सम्बन्धी हामी छलफल गर्ने हो हामीले। र मैले एउटा फेसिलिटेट गर्दैछु, तर कतिपय कुराहरू हामीले स्वास्थ्य महाशाखासँग पनि जोडिएको हुनसक्छ यहाँ होइन, स्वास्थ्य संस्थासँग जोडिएको हुनसक्छ। हामीले त्यो बिचमा हामीले केही त्यस्तो आयो भने हामी छलफल हामी गर्दै गर्छौँ हामीले। त्यस्तै दोस्रो डेङ्गी सार्ने लामखुट्टेको आनीबानी हामीले फेरि रिफ्रेसर हामी हो, ताकि हामीले 2024 को अब आउँदो यो सिजनको लागि हामी फेरि एउटा इनर्जी दिएर हामीले फेरि त्यही 2023कै हिसाबले हामी अगाडि बढ्ने एउटा हामीले शक्ति मिलोस् भन्ने हामी छलफल गर्छौँ। सहयोग तथा भूमिकाको बारेमा हामी छलफल गर्छौँ होइन। यो तिनवटा चाहिँ आजको यो डेङ्गी अन्तर्क्रिया कार्यक्रमको यो उद्देश्य चाहिँ हामीले यसमा राखेका छौँ। मलाई लाग्छ यो भन्नु पर्दैन होला कि डेङ्गु कस्तो रोग हो भनेर होइन। हामीले 2-3 वर्षदेखि हामीले यसैमा हामी छलफल गरिरहेको छौँ होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि डेङ्गी रोग तपाईँको सरुवा रोग, हामीले घरमा एकजनाले डेङ्गु लाग्दाखेरि हामीले घरमा अरू अरूलाई पनि डेङ्गु लागेको थियो, तिनवटा डोमिसिलरी ट्रान्समिसन भन्छ क्या होइन। एकजना लाग्यो भने अरूलाई हुने चान्सेस बढी हुन्छ, भएको बढी किन होला जस्तो लाग्छ, किन होला जस्तो लाग्छ भने केही आइडिया भएको छ नि होइन। किन भन्दाखेरि हामीले अघि पनि भनेको थियौँ, डेङ्गु सार्ने लामखुट्टेको डे बाई डे बिउन हुन्छ, तर त्यस्तो नहोस् हाम्रो त्यसो इच्छा चाहना छ। तर के गर्ने, हामीले तपाईँको धरान उपमहानगरपालिका खास गरिकन यो आउटब्रेक हामीले प्रोन एरिया विभिन्न कारणले गर्दाखेरि त्यो भएको हुनाले हामीले सजग हुनुपर्ने एकदमै देखिन्छ। त्यसकारण इम्पोर्टेन्ट कुरा सेरोटाइपिङको मैले यसमा राखेँ होइन। तपाईँको चार प्रकारको डेङ्गु भाइरसको स्वरूप सेरोटाइप हुन्छ र एकपटक एउटा सेरोटाइप डेङ्गु लागिसकेपछि जीवनभर त्यस सेरोटाइप पुनः चाहिँ लाग्दैन भनेर थ्योरिटिकल पुस्तक थियो होइन। यदि पुनः लाग्यो, क्रस रियाक्टिभ भयो भने तपाईँको हेमरेजिक हुन्छ, डेङ्गु हेमरेजिक फिभर है, त्यसरी हुन्छ। र सेरोटाइप भाइरसबाट तपाईँको खास गरिकन के हुन्छ, पहिलो स्वरूप र दोस्रोको तपाईँको के छ भन्दा रिपिटेसन बहुत कम हुन्छ, ब्रेक थ्रु भन्छ, तपाईँको क्रस रियाक्टिभिटी बहुत कम हुन्छ भनेर भनेको छ, तर त्यस्तो नहोस् है। त्यसकारण डेङ्गु हामीले अहिले पनि चिन्ताको विषय हो, जनस्वास्थ्यको विषय हो र हामी जुन छ नि यस्तो अवस्थामा हामी गुज्रिरहेछौँ जुन कि हामीले स्वास्थ्य का साथीहरूले, स्वास्थ्य महाशाखाले, स्वास्थ्य संस्थाले मात्र नगई यसमा व्यक्तिको तपाईँको यो व्यक्ति व्यक्तिको यसमा कन्ट्रिब्युसन चाहिन्छ यसको नियन्त्रण गर्नको लागि। यो लामखुट्टे अघिदेखि म यो लामखुट्टेको फोटो म देखाउँदै आइरहेको छु है, एडिस लामखुट्टे यो जुन छ तपाईँको सेतो धर्का, यो दर्पा दर्पा थप्पा थप्पा यो जोर्नीहरूमा तपाईँको यो, यसलाई टाइगर मस्किटो पनि भनिन्छ, चेजर मस्किटो पनि भनिन्छ, एडिस मस्किटो पनि भनिन्छ। जुन कि यो दुईटा प्रजाति हुन्छ तपाईँको अल्बोपिक्टस र एजिप्टाई, ठिक छ। यही लामखुट्टे जुन छ खास गरिकन हामीले डेङ्गु र यो सानो आकार तपाईँहरू अफिसहरूमा पनि हेर्नुहुन्छ भने अहिले 5-4 बजेतिर तपाईँको वरिपरि तपाईँको यो पाउनुहुन्छ अहिले पनि होइन, ल पाउनु होइन। र यो आकार र रङको अक्सर तपाईँको यो कालो पनि छ अलिअलि होइन, त्यसकारण वरिपरि तपाईँको यो चाहिँ घुमिरहेको होइन। अब नियन्त्रण गर्नको लागि अलिकति जीवन चक्र हामी हेरौँ यसको लामखुट्टे, ठिक छ। यो लामखुट्टेको यो जुन चाहिँ जीवन चक्र तपाईँको खास गरिकन तपाईँको चारवटा भागमा बाँडेका छन् होइन। चारवटा भागमा हेर्दाखेरि यो वयस्क लामखुट्टे हो। 22 लामखुट्टेले तपाईँले के अन्डा पार्छ होइन। अन्डा तपाईँले हेर्नुभयो एकदेखि तपाईँको 2 दिनमा अहिले के गर्छ भन्दाखेरि अन्डाबाट तपाईँको लार्भा आउँछ होइन। लार्भाबाट 4देखि 5 दिनमा पिपा बन्छ र पिपाबाट फेरि 1देखि 2 दिनमा तपाईँको वयस्क लामखुट्टे बन्छ होइन। तर यो नियन्त्रणको लागि हामीले सोच्दाखेरि हामीले दुई ठाउँमा नियन्त्रण गर्न सक्छौँ। एउटा त यो वयस्क लामखुट्टेले मार्नु पर्यो या कन्ट्रोल गर्नु पर्यो होइन। यहाँ अर्को चाहिँ हामीले लार्भा अथवा अन्डालाई हामीले नष्ट गर्नु पर्यो अथवा प्युपालाई, यो तिनवटाले नष्ट गर्नु भनेको मतलब के भन्दा दुईटा हामीले स्टेजमा हामीले कन्ट्रोलको बिजनेस हामीले गर्नु, ठिक छ। हामीले यो वयस्क लामखुट्टे जङ्गलमा अब यति नै लामखुट्टे छ, हामीले अब सबैलाई कन्ट्रोल गर्न सबैले मार्न सम्भव छैन छ, हामीले लामखुट्टेले पुरै नियन्त्रण गर्न सकिन्छ छैन है।
डाक्टर साहब, यो अवस्थामा यो धुवाँबाट धुवाँ लाउँदा चाहिँ कति प्रभावकारी छ अहिले?
मैले त्यसैमा आउँदैछु म। त्यसकारण वयस्क लामखुट्टेलाई नियन्त्रण ल्याउनको लागि नेपाल सरकारले WHOले वातावरणविदहरूको सल्लाहमा मानव स्वास्थ्यमा असर नपर्ने गरी तपाईँले वयस्क लामखुट्टेलाई नियन्त्रण गर्नको लागि तपाईँको के गर्छ भन्दा फगिङ तपाईँको प्रपोज गरेको छ। फगिङ भन्नाले धुवाँ छर्ने, धुवाँ छर्ने भन्नाले मट्टीतेल मात्रै हालेर धुवाँ छर्ने होइन छ नि। तपाईँको त्यो फगिङमा तपाईँले नेपाल सरकारले अल्फा साइपरमेथ्रिन 5% त्यसमा छ, त्यसमा औषधि हाल्नुपर्ने हुन्छ। अनि त्यो अल्फा साइपरमेथ्रिन भनेको जुन त कालाजार, मलेरिया तपाईँले जुन रोकथामको लागि जुन चाहिँ तपाईँको लामखुट्टे नियन्त्रणको लागि स्प्रे गर्छ त्यसमा प्रयोग गर्ने तपाईँको विषाद तपाईँको औषधि हो, इन्सेक्टिसाइड्स हो, विषादी हो होइन। त्यसको कन्सन्ट्रेसन कम गरेर तपाईँको फगिङ गर्न भनेर रिकमेन्डेसन गरेको छ WHOले, नेपाल सरकारले कम कन्सन्ट्रेसनमा होइन। बिपी क्याचेसमा पहिले अर्गानोफस्फोरस पनि तपाईँको 2% हालेर तपाईँको फगिङ गर्छ, अहिले पनि गर्छ। तर अर्गानोफस्फोरस हजार्डस हो, अर्गानोफस्फोरस त विषाद हो नि त होइन। त्यसै कन्सन्ट्रेसन कम गरेर नेपाल सरकारले स्वास्थ्य विश्व स्वास्थ्य सङ्गठनको र वातावरणविदहरूको एप्रुभल यिनीहरूको कमिटी गरेर तपाईँले 2022मा परिपत्र जारी गरेको छ, एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाएको छ। त्यो प्रोसिड्युरमा जहाँ आवश्यकता पर्छ, खास गरिकन यो जुन फगिङ जुन छ नि सर, रुटिनली तपाईँले युज गर्दैन फगिङ, होइन? फगिङ आउटब्रेक सिनारियो, आउटब्रेक भयो होइन, त्यतिखेर एडल्ट मस्किटो नियन्त्रण गर्नलाई फगिङ रिकमेन्ड गरेको छ, त्यो पनि विकली, हप्तामा एक दिन, ठिक छ? किन भन्दाखेरि हप्तामा एक दिन किन भन्दाखेरि यो चक्र जुन छ नि तपाईँको खास गरिकन तपाईँको के छ भन्दाखेरि त्यो हिसाबले तपाईँले चक्रलाई कन्सिडर गरेर तपाईँले कन्ट्रोल गर्न जुन छ तपाईँले हप्तामा एक दिन फगिङ गर्ने भनेर रिकमेन्ड गर्यो, ठिक छ? त्यो एडल्टको भयो होइन। यो अन्डा जुन छ, अन्डा, लार्भा र प्युपा तपाईँ यसको हेर्दाखेरि मोटामोटी तपाईँको 4 दिन 7 दिन हप्तामा तपाईँको एक हप्तामा अन्डाबाट तपाईँ के हुन्छ भन्दाखेरि प्युपा बन्छ होइन। र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान सञ्चालन गर्न भनेको छ, रिकमेन्ड गरेको होइन। त्यसकारण आउटब्रेकको सेटिङमा नियन्त्रणको लागि वयस्क लामखुट्टेको लागि हप्तामा एक दिन फगिङ र हप्तामा एक दिन तपाईँको खोज र नष्ट गर अभियान हामीले सञ्चालन गर्न भनेर तपाईँको नेपाल सरकार, WHO र योसँग सम्बन्धित सबै विज्ञहरूले के गर्दा रिकमेन्ड चाहिँ गरेको छ र त्यही अनुरूप हामीले आगामी दिनमा पनि त्यही अनुरूप हामीले अगाडि चाहिँ बढ्नुपर्ने स्थिति देखिन्छ। केही फोटोहरू छ अन्डाको होइन, लार्भाको होइन, प्युपाको, यी फोटोहरू हजुरहरूले तपाईँले सर्च एन्ड डिस्ट्रोयमा जानुभयो भने होइन, यस्तो तपाईँले हेर्नुभयो भने, यस्तो तपाईँको हेर्नुभयो भने त्यसरी लार्भा होइन, यस्तो भयो भने हामीले के गर्नु भने नष्ट गर्ने अभियानमा हामीले जानु पर्यो होइन। खोज्ने र नष्ट गर्ने, के खोज्ने भन्दाखेरि यिनीहरूको वासस्थान खोज्नु पर्यो हामीले र वासस्थान खोजेर हामीले नष्ट गर्नु पर्यो होइन, प्युपालाई होइन। त्यसकारण यो जुन छ तपाईँले यहाँ एउटा भिडियो थियो तर यहाँ खास यो हलिरहेको छैन। यो हेर्दाखेरि तपाईँले सफा पानीमा हेर्दाखेरि तपाईँको लार्भा हेर्दाखेरि यो किसिमको हुन्छ होइन, चिन्ने तरिका होइन। र त्यो कन्टेनरमा हामीले यदि लार्भा पायो भने हामीले त्यसलाई के गर्नु, डिस्ट्रोय चाहिँ हामीले गर्नु पर्यो, नष्ट चाहिँ हामीले गर्नु पर्यो। अघि पनि मैले भने, निवेदन गरेँ कि हामीले हप्तामा एक दिन हामी फगिङ गर्न सक्छौँ र हप्तामा एक दिन तपाईँ खोज र नष्ट गर्ने अभियान हामीले सञ्चालन हामीले गर्न सक्छौँ। हामीले लामखुट्टे तपाईँको के छ भन्दाखेरि सरदर आयु 30 दिनको हुन्छ र आफ्नो जीवनमा तपाईँको लामखुट्टेले 500 देखि 1000 वटासम्म अन्डा पार्न सक्छ। र डेङ्गु नियन्त्रण यति चाँडो किन हुँदैन भन्दाखेरि यदि लामखुट्टे सङ्क्रमित छ भने अन्डा पनि सङ्क्रमित हुन्छ, तपाईँको लार्भा पनि सङ्क्रमित हुन्छ, प्युपा पनि सङ्क्रमित हुन्छ। त्यसकारण एकपल्ट सङ्क्रमित भयो भने त्यो जीवनभरि सङ्क्रमित हुन्छ होइन। त्यसकारण कन्ट्रोल गर्न यो होइन, इन्फेक्टेड सबै इन्फेक्टेड होइन। त्यसकारण आँकडा अब फेरि सुनिताले म दिन्छु पछाडि होइन, तर हेर्दाखेरि के छ भन्दा यो बढ्दै गइरहेछ होइन डेङ्गु होइन, र यसमा अब धरानमा पनि बढिरहेछ अरूको तुलनामा होइन। त्यस पछाडि खास गरेको महिनाभरि यहाँ मैले ट्रेन्ड देखाउन खोजेको यो होइन। हामीले तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, खास गरिकन सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा यो टाइममा तपाईँको यसको इन्फेक्सन तपाईँको सङ्ख्या तपाईँको बढी हुन्छ। किन भन्दाखेरि पोस्ट मनसुन मान्छेको मुभमेन्ट चाडपर्वको बेला आउँछ होइन। त्यस पछाडि तपाईँको यसको जुन चाहिँ तपाईँको टेम्परेचर, ह्युमिडिटी, रेनफलहरू तपाईँ बढिया हुन्छ होइन, भेक्टर पपुलेसन धेरै हुन्छ। त्यसकारण यो समयमा तपाईँको केसेसहरू बढी हुन्छ। त्यसकारण हामीले नियन्त्रण गर्ने स्ट्राटेजीहरू, उपायहरू, कन्ट्रोलका मेजर्सहरू अहिलेदेखि हामीले स्ट्रङ गर्नु पऱ्यो, रेडी हुनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो। यो तपाईँको जुलाई हो होइन, हामीसँग जुलाई छ। नेक्स्ट मन्थ अगाडि अब अगस्तदेखि जुन चाहिँ हाम्रो डेङ्गुको सङ्ख्या तपाईँको हुनसक्छ होइन। लास्ट इयरको एक्सपिरियन्सले यही बताइरहेछ कि तपाईँको बढ्न सक्छ होइन। नेपालमा पुरै छ, एउटा जिल्ला मात्र होइन, 77 जिल्ला हिमालमा पनि केसेसहरू रिपोर्ट भएको छ डेङ्गुको होइन। र तपाईँको कोशीमा लास्ट इयर भनिसक्नुभयो उहाँले, धरानमै तपाईँको 16-17 हजार थियो भने लास्ट इयर सबभन्दा बढी कोशीमा थियो होइन। अनि यो रिसेन्टको डाटा हेर्दाखेरि नेपालभरि तपाईँको जिल्लाको हिसाबमा हेर्ने हो भने दोस्रो स्थान पर्छ हामीले, तपाईँको प्रदेश चाहिँ दोस्रो प्रदेश बागमती पछाडि कोशी हाम्रो दोस्रो स्थान पर्छ हाम्रो होइन। र जिल्लाको हिसाबले हामी हेर्दाखेरि तपाईँको अलिकति हामी तल झापा तपाईँको एक नम्बरमा छ अहिले कोशी होइन, कोशीमा झापामा सबभन्दा बढी केसहरू देखिरहेको छ होइन। त्यसकारण यो अब हेर्दाखेरि हाम्रो यतैको फोटो हो होइन। मेन कुरा के हो भन्दाखेरि हामीले यो तपाईँले हामीले पहिचान गर्नु पर्यो तपाईँको रिजर्भयर, ब्रिडिङ साइट्स है, अनि मात्रै हामीले त्यो कन्ट्रोल स्ट्राटेजीहरूलाई हामी अगाडि बढाउन सक्छौँ। ती फोटोहरू छ होइन, यो रिजर्भायर्सहरू हो। यो रिजर्भायर्सहरूमा हामीले खास गरिकन यसको तपाईँको लार्भा, एग र प्युपा हामी पाउन सक्छौँ होइन। यी फोटोहरूमा, यी कुरा अटोमोबाइल्सहरूमा होइन, यो ग्यारेजहरूमा होइन, प्लास्टिकको बोतलहरू फालेको हजुरलाई थाहै छ। यो कुराहरू यस्तै जुन छ हामीसँग जुन छ धारामा थुप्रै इक्जाम्पल्सहरू छ होइन, त्यो होइन। त्यसकारण हामीले सर्भिलेन्स प्रत्येक तपाईँको स्वास्थ्य संस्थामा 20वटा वार्डमा हजुरको स्वास्थ्य संस्थामा ज्वरोको बिरामीहरू आयो भने जानकारी गरौँ, सम्बन्धित ठाउँमा स्वास्थ्य महाशाखामा जानकारी गरौँ। त्यही अनुसार कुन वार्डमा सबभन्दा बढी केसेसहरू ज्वरोको आइरहेछ भने मध्य पर्ने ठाउँमा हामीले फिभर क्लिनिक, ज्वरोको स्क्रिनिङ गर्ने क्लिनिक हामी त्यहाँ राख्नु पर्यो होइन। लास्ट इयर ढिलै भए पनि डाक्टर साहबहरू प्रदेशले पनि सहयोग गर्नुभएको थियो, हाम्रो प्रदेश स्वास्थ्य मन्त्रालयले, निर्देशनालयले त्यो क्लिनिक गरौँ। त्यस पछाडि तपाईँको के छ भन्दा खोज र नष्ट गर्ने अभियान तपाईँले प्लान गरेर हामीले आउटब्रेक भएको खण्डमा हामीले हप्तामा एक दिन, आउटब्रेक भएको छैन भने महिनामा एक दिन हामीले त्यो गरौँ र समय परिप्रेक्ष्य फन्डको एभाइबिलिटीमा आवश्यकता अनुसार तपाईँको फगिङ पनि तपाईँको एउटा चाहिँ माध्यम हो। तर वयस्क लामखुट्टेलाई कन्ट्रोल गर्न हामी धेरै गाह्रो छ। फगिङले पनि केही इम्पोर्टेन्स जुन दिएछ, हामीले फगिङबाट पनि एडल्ट लामखुट्टेलाई हामीले नियन्त्रण गर्न गया होइन। तर 100% तपाईँको फगिङ तपाईँको यसको कन्ट्रोल मेथड चाहिँ होइन। तर 100% सक्सेस आउटब्रेकको टाइममा भेक्टरलाई कन्ट्रोल गर्ने भनेको तपाईँको सर्च एन्ड डिस्ट्रोय नै हो। अब म सिधै लागेँ है सर, अब क्लोज गरौँ। ल अब हामी लास्टमा छु होइन। त्यसकारण यो भूमिकाको सम्बन्धमा खोज र नष्ट गर्ने अभियान सबभन्दा इम्पोर्टेन्ट हो। हामीलाई थाहा छ कसरी गर्ने, हप्तामा एक दिन आउटब्रेकको बेलामा, यदि आउटब्रेक छैन भने महिनामा एक दिन हामी खोज र नष्ट गर्ने। त्यो पनि तपाईँको सबै तपाईँको कोलाबोरेसनमा स्थानीय निकायहरू, स्वास्थ्य संस्था, जनप्रतिनिधि, सरकारी गैर सरकारी संस्था सबै मिलेर एक्लै केही गर्न सकिँदैन होइन। र यो फगिङ चाहिँ वास्तवमा इफेक्टिभ छ, नभएको होइन, तर यसको पनि इन्डिकेसन छ कुन बेला हामीले फगिङ गर्ने भने। अघि नै भने फगिङ रुटिनली गर्न सकिँदैन, आउटब्रेकको बेलामा हप्तामा एक दिन चाहिँ नेपाल सरकारले दिएको प्रोटोकल अनुसार जुन चाहिँ हामीले फगिङ गर्न पनि सकिन्छ तपाईँको एडल्ट मस्किटो कन्ट्रोलको लागि, जुन कि यो डेङ्गु नियन्त्रणको लागि एउटा महत्त्वपूर्ण भूमिका यो लिन सकिन्छ होइन। त्यसकारण हामी सबैजना सुरक्षित रहौँ, रोकथाम गरौँ र नियन्त्रण गरौँ डेङ्गु होइन। लास्ट इयरको सिकाइ 2024मा हामी प्रयोग गरौँ र आउटब्रेकबाट हामी सबैजना हामी जोगौँ। कसैको घरमा ज्वरो आयो भने सम्बन्धित निकायमा तुरन्तै रिपोर्टिङ गरौँ र जाँच गरौँ र हामी के अर्ली डिटेक्सन जुन चाहिँ समयमै पहिचान गऱ्यौँ भने हामीले जुन चाहिँ यसलाई हामीले रोकथाम नियन्त्रण हामी गर्न सक्छौँ भन्दै डेङ्गुको सेसन म यहीँ रोक्न चाहन्छु। हुन त धेरै छलफल होला यसमा होइन, मलाई केही अर्को प्रोग्राम होला, त्यसकारण म उमेश सरलाई म हस्तान्तरण गर्छु। यसमा केही जिज्ञासा छ भने हामी इन्ट्राक्सन गरौँ। Umesh sir, thank you.
Doctor साहब, उहाँले जिका, चिकनगुनिया लगायत डेङ्गुको बारेमा विस्तृत रूपमा जानकारी गराउनुभयो। यसपछि दिव्य करुणा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत मेडिकल रेकर्डर अधिकृत सुनिल पराजुलीलाई धरान उपमहानगरपालिकामा यो वर्ष मतलब कुन कुन वडामा कति केसहरू देखा परेका छन्, यसो सरसर्ती झलझलको देखियोस् भनेर झलक देखिने गरी यसो प्रेजेन्टेसन गरिदिनु भनेर म अनुरोध गर्दछु। यसपछि हामी क्लोजिङ गर्छौँ। धन्यवाद।
बिपिकेएचएसको तर्फबाट म मेडिकल रेकर्ड शाखा प्रमुख सुनिल पराजुली। हाम्रो बिपिकेएचएसमा जाँच्न आउनुहुने हुन त धरानको मात्रै आउनुहुन्न, यो क्षेत्रकै आउनुहुन्छ। म यहाँहरूलाई अहिलेसम्म यो गएको उसमा के कति भएको छ र स्पेसल्ली अहिले चाहिँ म यहाँ धरान हरेक वडाको कुन वडामा कति नेगेटिभ आयो कति पोजिटिभ आयो, जबसम्म हामी जब शरीरमा ज्वरो आउँदैन वा हामीलाई कुनै समस्या आउँदैन र हामी घरैमा बस्यौँ भने त्यसको तथ्याङ्क सम्बन्धित ठाउँमा पुग्दैन। त्यसैले नगरपालिकामा पनि म एउटा के अनुरोध गर्दछु भने जति पनि स्वास्थ्यसँग सम्बन्धित छन्, जसले डेङ्गुको टेस्ट गर्नुहुन्छ त्यसको रिपोर्ट चाहिँ नगरपालिका दिनु कर्तव्य पनि हो। किनभने नगरपालिकाले त्यसको हेरेर के गर्नुपर्ने छ भन्ने कुरो उहाँले निर्णय गर्नुहुन्छ। जस्तो बिपीमा जति आउनुभयो त्यसको बारेमा म यहाँ तथ्याङ्क देखाउँछु र हजुरहरूलाई एउटा के भने यो डेङ्गु चाहिँ अलिकति बढ्दैछ र कतिले टेस्ट नगराइकन घरमा बस्नुभयो त्यसको रिपोर्ट त आउँदैन। जो जो जानुभयो उहाँको रिपोर्ट म देखाउँछु र आफ्नो वडाको बारेमा हेरेर सजग भइदिएर अघि हाम्रो सरले भने जस्तै त्यसलाई नियन्त्रणका उपाय अपनाउनु हुन अनुरोध पनि गर्दछु। हस् त, अब म यहाँ बसेर देखाउँछु। चाहिँ हजुरहरूलाई मैले 2081 वैशाख 1 गतेदेखि 2081 असार 20 गते भने पनि त्यतिखेर मैले निकाल्दाखेरि चाहिँ 20 गतेको डाटा चाहिँ सम्पूर्ण आएको छैन। यसमा मैले हेर्दाखेरि जम्मा 3टा मात्रै आएको छ। त्यसैले 19 गतेसम्मको असार 19 गतेसम्म बिपीमा आएको तथ्याङ्क हो। सबैभन्दा पहिला यसमा के हेरौँ भने बिपीमा आएको सङ्ख्या चाहिँ 1187 जना। यो अवधिको है डेङ्गु टेस्टको लागि आएको सङ्ख्या 1187 जना चाहिँ डेङ्गुको टेस्टको लागि आउनुभएको छ।
यो वर्ष।
होइन, यो 3 महिनामा वैशाख, जेठ र असार 19 गतेसम्ममा है, यसमा कन्फ्युजन नहोस्। यो 81को वैशाख, जेठ र असारको पनि हुन त मैले निकालेको छ 20 गतेसम्ममा, तर 20 गतेको दुईवटा मात्रै आएको छ, त्यो अरू आइपुगेको छैन। 19 गतेसम्मको सम्झिनु होला। अब यसमध्येमा अब हामीलाई जिल्ला अनुसार हेरौँ है सर। पहिला कुन जिल्लाको कति कति आयो त्यस पछाडि म अरू जिल्लाको चाहिँ देखाउँदिनँ। धरानको चाहिँ हरेक वडाको पोजिटिभ कति आयो, नेगेटिभ कति आयो म सबै देखाउँछु।
यो हालसालैको हो कि पोहोरको सालको हो यो रेकर्ड?
यसै पालिको यही महिनाको यो 81को छ। अनि भरतपुरको, भोजपुरको, दाङको, धनकुटाको, धनुषाको, डोल्पाको, इलामको, किनभने यो कोही कामले आएको बेलामा यो जोताको होला। अनि डोल्पाको, इलामको, इन्डियाको, इटलीको, झापाको, जुम्लाको, खोटाङको, अनि लान भन्नाले सिराको, कोटको, पाँचथरको, अनि त्यस पछाडि अब यो सङ्खुवासभाको, अनि त्यसै गरी सप्तरीको, सर्लाहीको, सिन्धुलीको, अनि सिराको, सुनसरीको गरेर यी विभिन्न डिस्ट्रिक्टका छन् है सर। अब म यसमा हरेकको देखाउँछु। म पहिला हामी हाम्रै सरकारको विषय जाउँ, धेरै लामो नजाउँ। सबैभन्दा पहिला सुनसरीको हेरौँ। के हो
धरानको चाहिँ हेरौँ, धरानको चाहिँ हेरौँ।
यसो गरौँ न सर, पहिला सुनसरीको हेरौँ अनि धरानको जाउँ न त। पहिला सुनसरीको जाउँ अनि त्यस पछाडि धरानको जाउँ। ल, त्यसमध्येमा मैले अब सुनसरीको मात्रै हेरेँ। सुनसरीको मात्रै, यी सबै सुनसरीको मात्रै हो। सुनसरीको मात्रै कतिवटा आएछ भने यो सुनसरी जिल्लाको यो 2 महिना 19 गतेको है 640वटा सुनसरीको मात्रै, सुनसरी जिल्लाको मात्रै है 640वटा आएको मध्येमा अब यो सुनसरी जिल्ला अन्तर्गत कुन कुन भिडिसीको हामी अन्त नहेरौँ, समय पनि अलि उ छ। सरहरूलाई म हामीसँग चाहिँ हरेकको आउँछ, तर यहाँ हजुरहरूलाई धरानसँग बढी सरकार भएको हुनाले म अहिले यहाँ धरानको चाहिँ बढी देखाउँछु।
यो 640 चाहिँ पोजिटिभ नै हो।
होइन, 640वटा आएको, अहिले म पोजिटिभ पनि हजुरलाई देखाउँछु। अब यसमध्येमा है सुनसरीको कुन कुनको आएको छ भने बाराको आएको छ, भाटगाउँ सिंहबारीको आएको छ है, अनि भजनी छ है, भोकरा छ, धरान छ, दुबी छ, गढी छ है, हरिनगरा छ, अनि इनेवा छ, इटरी छ, अनि कोशी रुरल छ, अनि पूर्व कुसा छ, अनि रामधुनी छ, यति आएको छ। अब हामी हाम्रो बढी सरकार भनेको यसलाई छोडिदियौँ। अब हामी कहाँ जाउँ त? धरानको मात्रै जाउँ है सर, धरान। ओके ल, अब धरानमा कुन वडाबाट कति आएछ म पोजिटिभ नेगेटिभ सहितै भन्छु है त, आफ्नो वडाको ध्यान दिनु होला। यो चाहिँ धरानको मात्रै कति आयो भन्नुहुन्छ भने धरानको मात्रै आएको छ 475 टोटल। धरानको मात्रै आएको छ कति? 475वटा। त्यसमध्येमा कसको कति पोजिटिभ कसको कति नेगेटिभ म एक एक गरेर भन्छु। धरान सबैभन्दा पहिला वडा अनुसार जाउँ। ल, वडा नम्बर 1बाट 4जनाले टेस्ट गराउनु भएको छ, जसमध्येमा नेगेटिभ सबैको नेगेटिभ आएको छ, कसैको पनि पोजिटिभ आएको छैन। धरान वडा नम्बर 1बाट 4जनाले जाँच आउनुभएको छ, जसमध्येमा सबैको नेगेटिभ छ, एकजना पनि पोजिटिभ छैन। अब दोस्रोमा जाउँ, वडा नम्बर 2। वडा नम्बर 2, अब यहाँ त नामै अनुसार पनि आउँछ, कसले के के टेस्ट गराए पनि आउँछ। वडा नम्बर 2बाट कतिवटा छ भने 10जना छ। 10जनामा पोजिटिभ नेगेटिभ कतिवटा छ भने नि एउटा पोजिटिभ दुईवटा पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। बुझ्नुभयो? कि हामी नेगेटिभ नहेरौँ, पोजिटिभ मात्रै हेरौँ न, त्योभन्दा सजिलो हुन्छ है। मैले अब यहाँनिर जम्मा देखिहाल्छ पोजिटिभ। धरान 2बाट जम्मा 2जना पोजिटिभ हो। अब धरान कति आयो? धरान 3को हेरौँ है त। धरान 3बाट पनि 2जना पोजिटिभ, पुरै सङ्ख्या पनि हेर्ने काम छैन, त्यहाँ नेगेटिभ आएको त लिनु नै हो नि त, होइन? पोजिटिभ भनेको 2जना धरान 3बाट। अब धरान 4बाट हेर्नु है, धरान 4बाट 1जना पोजिटिभ। अब धरान 5बाट हेर्नु है त, धरान 5बाट भन्नुहुन्छ भने 4जना पोजिटिभ। अब धरान 6बाट जाउँ, 6बाट 6जना पोजिटिभ, वार्ड नम्बर अनुसार ठ्याक्कै मिलेछ। अब धरान हामी 7मा जाउँ है सर, धरान 7बाट 3जना पोजिटिभ। अब धरान 8मा जाउँ, धरान 8बाट 8जना पोजिटिभ। यो क्रम बढ्दो छ। अब धरान 9बाट है सर, र हामीसँग हरेक दिनको रिपोर्ट हेर्न सकिन्छ। धरान 9बाट जम्मा 4जना पोजिटिभ।
10मा
अब धरान 10 आयो, धरान 10बाट 3 जना पोजिटिभ।
एक मात्रै रहेछ। 11।
अब धरान 11मा जाउँ, धरान 11मा
11जना।
हेर्नु है सर, 14 जना पोजिटिभ। यो डेट अनुसार पनि आउँछ, त्यो कुन डेटमा कतिवटा पोजिटिभ पनि आउँछ र को को पोजिटिभ भए पनि आउँछ र कुन उमेर समूहको पनि आउँछ। अब 11 पछाडि अब हामी जाउँ 12मा है सर। 12मा 4 जना पोजिटिभ, 13मा धेरै छैन, 9 जना होला, 13मा 9 जना पोजिटिभ।
14मा
आउँदैछ सर, आउँदैछ। 14मा 3 जना पोजिटिभ,
15सम्म।
15मा हेर्नुहोस् है, धरान 15 18 जना पोजिटिभ, धरान 16मा 7 जना पोजिटिभ। अब धरान 17मा जाउँ, धरान 17मा
गत वर्षको इपिसेन्टर
15 जना पोजिटिभ, धरान 18मा 15 जना पोजिटिभ, 16 जना पोजिटिभ। सुनसरी जिल्लाको चाहिँ 528 जना
सङ्क्रमण पोजिटिभ।
होइन जाँच गराएको त्यसमध्येमा पोजिटिभ कति भने 528 मध्येमा पोजिटिभ 109 जना। यो चाहिँ सुनसरी जिल्लाको। हजुर। र यहाँहरूलाई यहीँ नजिकै छ, शङ्का लागि लागि मनमा मिलेर कृपया नबसिदिनु होला र बेलैमा जाँच गर्नु होला, जसले गर्दाखेरि सबैजनालाई सजिलो।
हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आदरणीय सर सुनिल पराजुलीज्यूले धरानमा डेङ्गु रोगको सङ्क्रमणको अवस्था वडालाई कति छ भन्ने जानकारी गराउनु भएको छ। यो रिपोर्ट मलाई प्राप्त हुँदैछ होइन, र म यहाँहरूलाई जानकारी गराउँछु, म यहाँहरूलाई मेल गरिदिन्छु। धन्यवाद। र यसपछि यस कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभएमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा धेरै औपचारिक मतलब औपचारिकमा नगएर अनौपचारिक रूपमा कार्यक्रम समापन गर्न गइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मतलब विषयगत विकास समितिका कार्यपालिका सदस्यज्यूहरू लगायत उद्योग वाणिज्य, सुनसरी उद्योग वाणिज्य सङ्घ, बिजापुर अस्पताल, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, नेपाल परिवार कल्याण सङ्घ, सञ्चारकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू लगायत सम्पूर्णलाई नेपाल रेडक्रस सोसाइटी र हाम्रो विशेष गरेर डाक्टर सुरेन्द्र उराउँ जुन यसको रिसर्च पनि गर्नुहुन्छ डेङ्गु रोग कीटजन्यको, उहाँ एउटा साइन्टिस्ट पनि हो नेपालको लागि। उहाँले अनुसन्धान गरेका कुराहरू नेपाल सरकारले पनि आफ्नो प्रोटोकलभित्र ल्याएर कार्यक्रम अगाडि बढाइरहेको अवस्था पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपछि यस कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा समापन गरिदिन हुनको लागि र आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि समेत राखिदिनु हुनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 16का वडा अध्यक्ष श्री मुरारी भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित यस कार्यक्रमलाई औपचारिक रूपमा समापन समेत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्वास्थ्य शाखा प्रमुख सर, आज यो जिल्ला स्वास्थ्य कार्यालयद्वारा आयोजित धरान उपमहानगरपालिका स्वास्थ्य शाखाको व्यवस्थापनमा यो डेङ्गु महामारी विषयमा जुन यो अन्तर्क्रिया कार्यक्रम राखेको छ, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका टोल विकास समितिका प्रतिनिधिज्यू, स्वास्थ्य महाशाखाका कर्मचारीहरू, विभिन्न स्वास्थ्य स्वयंसेविकाज्यू, उद्योग वाणिज्य सङ्घबाट आउनुहुने प्रतिनिधिज्यू, त्यसै गरी रेड क्रसबाट आउने प्रतिनिधिज्यू, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आउनुहुने प्रतिनिधिज्यू लगायत पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लामो समयसम्म तपाईँ हामी यहाँ बसेर डेङ्गुको महामारीको विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न हामीले हेऱ्यौँ। तर सबैभन्दा मेन कुरो नेगेटिभ कति आयो, पोजिटिभ कति आयो भन्दा पनि जबसम्म तपाईँहरूको दिमागमा पोजिटिभ आउँदैन तबसम्म यो पोजिटिभ घट्ने काम चाहिँ हुँदैन। हाम्रो दिमागमा पोजिटिभ आयो भने, हामीले घर घरमा पोजिटिभ लग्यौँ भने, सबै जनमानसमा जनताको घर दैलोमा पोजिटिभ हामीले लग्यौँ भने अनि मात्रै यो पोजिटिभ आउने क्रम चाहिँ घट्छ भन्ने हामीलाई लाग्छ। र राज्यले बेलैमा निजी क्षेत्रले चेक गर्ने विषयहरूमा, निजी स्वास्थ्य कर्मीहरूले मेडिकलहरूमा चेक गर्ने विषयमा पनि के कति जनतासँग पैसाहरू लिइराखेको छ त्यो विषयमा पनि सम्बन्धित निकायको बेलैमा ध्यान जाओस् र जनताले पाउनुपर्ने औषधिहरू यसमा खासै औषधि पनि लाग्दैन र पनि सर्वसाधारणले पाउनुपर्ने औषधिहरूको विषयमा सम्बन्धित निकाय सरकारले बेलैमा चासो राखोस्, महामारीको स्थिति उत्पन्न नहोस्। र पत्रकार साथीहरूलाई, म पत्रकार मित्रहरूलाई यो डेङ्गु महामारीको विषयमा यहाँहरूले अत्यधिक मात्रामा जनचेतनाको कुराहरू यहाँहरूको युट्युब लगायतका माध्यमहरूबाट जाओस्, यो नै सबैभन्दा बढी सचेतनाको कार्यक्रम हुन्छ भन्ने पनि मलाई लाग्छ। र हामी जनप्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारीबाट, हामीले टोल विकास संस्थाका प्रतिनिधिहरूले पनि आफ्नो जिम्मेवारी, सबैले आफ्नो क्षेत्रमा यो जिम्मेवारी निर्वाह गरेर हरेकको घरमा गएर, आज म यहाँ बोलिराखेको छु, मलाई लाग्छ मेरो घरमै पनि कति ठाउँमा कमजोरीहरू भइराखेको छ। हामीले आफ्नो घरबाट पनि सुधार गर्दै गयौँ भने, हामीले छिमेकीहरूकोमा पनि सबैलाई सचेतना गराउँदै गयौँ भने यो डेङ्गु महामारीबाट नियन्त्रण गर्न सकिन्छ, यसलाई तल झार्न सकिन्छ भन्ने हामी सबैको बुझाइ हो। यो अभियानमा यहाँहरू सबैजना लाग्दिनको लागि अनुरोध गर्दै फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
डाक्टर सुरेन्द्र उराव, म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिसिन विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दैछु र यो महामारी रोगजन्य सम्बन्धी म विगत 18-19 वर्षदेखि म यहाँ काम गर्दैछु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा।
हजुर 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 हजुर
र यही सन्दर्भमा मैले अनुसन्धानहरू पनि गरेर नेपाल सरकारलाई सहयोग गर्ने काम पनि गरिरहेको छु।
हजुर हजुर।
धन्यवाद।
जस यो डेङ्गु रोग नियन्त्रण सम्बन्धी चाहिँ बेलैमा होइन यहाँ धरानमा पनि जनचेतनामूलक कार्यक्रमहरू अनि सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू सञ्चालन गर्यो भनेदेखि यो चाहिँ नियन्त्रण हुन्छ होइन सर?
नियन्त्रण अवश्य पनि, म अघि पनि भने कि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 4 महिना जुन छ नि एकदमै सङ्क्रमण काल हुन्छ।
हजुर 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 हजुर
यो महिना अब आउन बाँकी छ एक महिना, हामीले अहिले नै सजग भएर तयारी भएर बस्यौँ भने त्यो महामारीलाई हामीले रोक्न सक्छौँ भने, किनभने पूर्व तयारी नै राम्रो कुरा हो।
हजुर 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 हजुर
पूर्व तयारी भनेको तपाईँले नियन्त्रण गर्नु नै तपाईँको रोगको रोकथाम गर्नु हो होइन।
हजुर हजुर
त्यसकारण हामी सबै स्वास्थ्यकर्मी, सबै सरकारवालाहरूले अहिलेदेखि नै सजग हामीले हुनुपर्छ।
हजुर हजुर हजुर
यो मलाई लाग्छ प्रमुख सन्देश यही नै हो आजको कार्य।
हजुर हजुर। अनि सर, गत सालको जस्तै स्वास्थ्य शिविरहरू ठाउँ ठाउँमा राख्नु जरुरी छ कि छैन अहिले?
म अघि पनि भने जस्तै स्वास्थ्य शिविर जब ज्वरोको सङ्ख्या बढ्न थालेपछि सबै मान्छे जस्तै विजयपुर हस्पिटल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, सबै जान भ्याउँदैनन् र त्यहाँको इमर्जेन्सी पनि फुल हुन्छ।
हजुर हजुर ओ हजुर हजुर।
त्यसकारण हामीले ज्वरोको स्क्रिनिङ क्लिनिक भन्छौँ, फिभर क्लिनिक भन्छ, जुन कि नगरपालिकाले स्वास्थ्य महाशाखाको अगुवाईमा पोहोर साल यो ठाउँमा राखेको थियो।
हजुर। हजुर।
यदि ज्वरोको सङ्ख्या धेरै नै बढ्न थाल्यो भने मलाई लाग्छ एउटा अति उत्तम हो।
हजुर। हजुर।
सबै मान्छे हस्पिटलै जानु पर्दैन, जानुभन्दा पहिले अगाडि स्क्रिनिङ गर्नु राम्रो हो र त्यो सहकारले काम नै गरेको थियो, भएको थियो।
हजुर। हजुर। हजुर।
त्यस कारण यसपालि पनि ज्वरोको सङ्ख्या बढ्यो भने हामीले गर्दा राम्रो हो, राम्रो कदम हो।
हजुर। हजुर, सब त्यो आउनुभन्दा अगाडि चाहिँ जनचेतनामूलक कार्यक्रम र सर्च एन्ड डिस्ट्रोय नै उत्तम होइन सर?
हजुर, सर्च एन्ड डिस्ट्रोय नै र हामी तपाईँको सुरुदेखि नै यस अगाडि हामीले लागू, त्यही नै सबभन्दा राम्रो।
हजुर। हजुर। हजुर, हुन्छ सर, thank you हजुरलाई।
हस्, धन्यवाद।
हस्।